यहाँनिर खाना खाँदाखेरि हामीले त्यस्तो गए गुजरेको चाहिँ खानु परेन भन्ने खालको चाहिँ एउटा होस्। हेर्नुहोस्, पैसा त सबैसँग लिएको छ नि त, यहाँनिर आएको चाहिँ परिवारसँग भेटघाट गर्ने कुरोहरू। अब यहाँनिर आइसके पछाडि तपाईँको जेलमा बसेर जस्तो अपराध गरेर आएको जस्तो तरिकाले उनीहरूलाई फिलिङ हुन थाल्यो भने अनि घटना घट्ने हो क्या। उनीहरूलाई यहाँनिर आउँदाखेरि एउटा कस्तो खालको अनुभूति होस् भने तपाईँको चाहिँ हामी ट्रिट गर्नु आएको हो होइन, र हामी ट्रिट गर्नु आएको हो, यहाँनिर पारिवारिक वातावरण मिल्या छ भन्ने उनीहरूलाई त्यो फिल गराउँदै जानु पऱ्यो क्या।
हेलो, हजुर नमस्कार।
अब तपाईँ चाहिँ सुरुमा त्यो भइसके पछाडि जाँडो टक्कै छोड्नु पर्ने अनि आएर एक महिना आफ्नो परिवारसँग तपाईँ ग्याप भइदियो भने त समस्या हुन्छ नि।
हजुर हजुर
सुरुचोटि तपाईँले हप्तामा चाहिँ के गर्नुहोस् भने आइसके पछाडि उसलाई तनाव हुनु नदिनुको लागि तपाईँ चाहिँ केही न केही तनाव त हुन्छ नि, तर सबै तनाव त दूर गर्नु सकिँदैन।
हजुर हजुर
तर तनाव केही कमी हुनुको लागि तपाईँको चाहिँ हप्तामा तपाईँको चाहिँ प्रत्येक दिन तपाईँको चाहिँ भेटघाट गर्नु दिने।
हामीसँग त होइन, अब सम्बन्धित व्यक्तिसँग बुझ्नु पऱ्यो नि।
अब अचार छ कि छैन? यही हो, यही हो।
हजुर यसैलाई बनाइयो, आज यसमा बनाएको छ। आउनु न।
ल यहाँ झिँगा बस्छ, यो झिँगा बस्छ, यसलाई उ गर्नुहोस्, झिँगा बसिरहेको छ। आलु सालुहरू त तपाईँहरू आलु र कोपी त चेन्ज गरिदिनु पऱ्यो नि हौ, खालि आलु र कोपी मात्रै दिन्छ नि।
होइन, यो आजको खाएको यो पऱ्यो नि त, भोलि अब साग हुन्छ, अब भरे फेरि अर्को हुन्छ, बिहान एउटा भयो भने बेलुका अर्को हुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
उनीहरूलाई अचार दिने पनि व्यवस्थापन गर्नु हो। खानाहरूलाई खानामा अचार हुन्छ नि होइन?
अचार हुन्छ,
अचार हुन्छ।
दाल पनि हुन्छ।
दाल बनाइसक्नु हो?
छैन, बनाइसक्यो दाल।
दाल कस्तो छ खै?
बनाएको छ।
दाल अलिक राम्रो बनाएको। दाल तपाईँहरूलाई मैले भनेको चेन्ज गरिदिनु भनेर भनेको थिएँ दाल। सो यो एउटै दाल भयो कि कस्तो दाल हो? त्यो पहिलाको जस्तो त्यो दाल यसो पानी जस्तो मात्रै त हुँदैन नि त।
होइन, ए नमस्कार
दाजु नमस्ते। कस्तो छ? कस्तो छ दालहरू? त्यो चेन्ज गरी होइन दालहरू?
दाल तपाईँको आज एउटा, भोलि एउटा, पर्सि एउटा गरेर दाल गर्ने हिजो सब्जीहरूको लागि
अचारहरू सबै
काटेको।
अनि नस्ता कस्तो हो?
नस्ता चाहिँ तपाईँको आज चाहिँ के अरे भात उब्रेछ र त्यो भुटेर तपाईँको मासु खाइयो आज चाहिँ बिहानी, अब भोलिबाट चना एउटा।
अचार त्यो नस्ताहरू त्यसमा पनि केही अन्य चेन्ज गरिरहेको छैन?
अनि नस्ताहरू तपाईँको आज एउटै गर्नु परेन, हिजो पटेको एउटा, अनि मासुहरू सबै रहेको थियो, आज त्यो मासुहरू र त्यो
मासु त्यो मैले भनेको थिएँ नि, त्यो हप्तामा दुईचोटि उ गर्ने भनेर भइसक्यो।
हजुर हजुर
हजुर, सन्डे, ट्युसडे अनि फ्राइडे।
त्यो गराइदिनुहोस् है। त्यो मैले भनेको थिएँ केही भन्नु
अनि त्यहाँ 3 दिन
हुन्छ। बेलुका यहाँ जानु खान गाह्रो भनेर
बेलुका त भइहाल्यो। बिहान कस्तो केही सेड्युलहरू चेन्ज गर्नुभयो कि खै त त्यो पहिला हुन्छ भन्ने मात्रै भयो कि काम पनि गरियो?
सेड्युल बन्दैछ। खै त्यो सेड्युल ल्याऊ त अघिको। अब यो लागु गर्नु पर्यो।
चाबी
चाबी ल्याउ त।
ए थेरापी सेरापी योगा सबै राइस जिडी भनेको चाहिँ
सेटल
तपाईँहरू कहाँ शिविर राख्ने भनेर अस्ति अनि हामीले भन्यौँ त्यो त।
अनि यो त्यसो गरेर अनि ठ्याक्क 18 गते भनेर ठिक्क रेडी गरी
ए त्यही त त्यही।
योगा मेडिटेसन होइन, योगा मेडिटेसन त्यहाँको अहिले जो हेड हुनुहुन्छ नि त्यो भित्र हेर्ने, उहाँलाई एकपल्ट यहाँनिर बोलाएर उहाँहरूसँगै सोधेर केही गराउन सकिन्छ?
सकिन्छ। टिकालाई बोलाउँ त,
साथी थेरापी तपाईँको चाहिँ के छ भने तपाईँको चाहिँ 7:30, अब 7:30देखि कतिसम्म?
टिकालाई बोलाउनु, टिका।
7:30
म टाइप गरिदिन्छु।
चना सना दिने उ गरौँ, चना गराउँ ब्रेकफास्ट है।
अब भोलिबाट चना भइरहेको छ।
अनि तपाईँको चाहिँ के छ भने राइस क्लिन 8:30 8:50, चामल छान्ने हेर्ने छान्ने 9 दिन 10 दिन इनपुट, 10-15 दिन 11 स्टिप राइटिङ।
हेर्ने
त्यो ऊ भनेको थिएँ नि मैले, त्यो तपाईँ उहाँहरूलाई त्यो तल 1 घन्टासम्म निहुरिनु पर्ने हुन्छ, त्यति बेला बेन्ची
लेख्ने त्यो कुर्सीलाई बोलाएको छ, अहिले यहाँ आउँछ मिस्त्री।
भएको छैन। अनि 11:15देखि 12सम्म तपाईँको आइपिएस रिडिङ हुने के हो? आइपिएस रिडिङ हुने
छलफल।
12देखि 12:30 लन्च होइन त? रेस्ट टाइम कति उ गरिदिएको छ?
एक घन्टा भन्छ, एक घन्टा।
1.5 घन्टा हो, 1.5 घन्टा रेस्ट टाइम तपाईँको चाहिँ जिडी त्यति ब्रेक 9 T light off rice clean
1 घन्टा जस्तो, 1 बजीदेखि 2 बजीसम्म। 2 बजीदेखि 1 बजीदेखि 3 बजीसम्म।
होइन,
टिभी चलाउनु छ नि, टिभी छ नि, एउटा फिल्म हेर्नु नि हेर्नु।
10 बजी सुत्दा यिनीहरू पुग्दैन,
10 बजी सुत्दा नि यिनीहरू त पुगिहाल्छ नि। 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 5:30 बजी, 6, 6.5 घन्टा हुन्छ, पुग्छ।
5:30 बजी त्यसो गर्नु।
तपाईँको
8 घन्टा, 8 घन्टा भन्छ कि, तर 7 घन्टा सुत्दा नि
त्यो लेख्ने ल्याउ त।
यो जुन चाहिँ छ नि
हजुर
तपाईँको 4देखि 4 टु 4 PM to 5 6,
हजुर,
4देखि 6 लेख्दा भइगयो नि त होइन? 4देखि 6 भनेपछि इन्टरटेनमेन्ट गेम्स भनेपछि
यसलाई 10 बनाएर यसलाई 3 घन्टा निक्लिन्छ। त्यसो भए
लाइट अफ चाहिँ 10 बजे बनाएर 1 घन्टा निकालिदिँदा हुन्छ क्या।
लाइट आउने 10 भनेपछि 5
30 नै भयो
है।
माथिको 7 चाहिँ
त्यो होइन यार, कति घन्टा हुन्छ भने क्या? 10 बजीदेखि तपाईँको चाहिँ उनीहरू उठ्ने भनेको तपाईँ कति बजी उठाइ हुन्छ त्यो टाइम गरौँ न। तपाईँहरूले मात्रै गरेर हामीले मात्रै डक्टरहरूलाई पनि सोध्नुपर्छ क्या।
7 घन्टा सुत्दा हुन्छ
यो सुन्नु सुन्नु, कति घन्टा सुतै मानवको स्वास्थ्यको लागि ठिक हुन्छ त्यो त बुझ्नु पऱ्यो नि त। हामीले मात्रै मनगढन्त तरिकाले गरेर त भएन नि त्यसो होइन?
8 घन्टा भन्छ क्या डक्टरहरूले।
6 घन्टामा।
त्यो भने
होइन,
डक्टरले 8 घन्टा सुत्नु भन्छ क्या।
8 घन्टा हुन्छ भनेपछि
6देखि 8 भन्छ होइन त?
6 देखि 8।
6देखि 8 भन्छ,
7.5 घन्टा देखियो यहाँ
7 त उसमा हाल्दा हुन्छ नि, हुँदैन?
त्यो गराउनु पर्यो।
ठ्याक्क
7 घन्टा भन्छ,
अनि तपाईँहरूको चाहिँ के छ भने यो मेडिटेसन राम्रो
7.5 घन्टा।
9लाई 10 बनाउनु सक्दैन
छ, थेरापी राम्रो छ, ब्रेकफास्ट नेसेसरी भइहाल्यो होइन?
त्यही त, 9लाई 10 बनाउँदा
अनि त्यहाँदेखि चाहिँ अन्य भनेको उनीहरूको फिजिकल्ली यसो खेल्ने, गेमसेम खेल्ने, रिल्याक्स गर्ने त्यो टाइमहरू चाहिँ तपाईँहरूले यो इन्टरटेनमेन्ट यो छोडाउनु भयो होइन? त्यो चाहिन्छ तपाईँको राख्नुपर्ने हुन्छ क्या। तपाईँहरूले के छ भने आफ्नै ढिटले सेड्युलहरू बनाएर ऊ गरेर गरेर घटनाहरू भइरहेको छन् होइन? त्यो सुत्ने होइन।
क्यामेरा। चाहिन्छ।
अब यहाँनिर आएको चाहिँ परिवारसँग भेटघाट गर्ने कुरोहरू, अब यहाँनिर आइसके पछाडि तपाईँको जेलमा बसेको जस्तो, अपराध गरेर आएको जस्तो तरिकाले उनीहरूलाई फिलिङ हुन थाल्यो भने अनि घटना घट्ने हो क्या। तपाईँहरूले एउटा पारिवारिक वातावरण सिर्जना गरेर पारिवारिक वातावरणको त्यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर उनीहरूलाई त्यो खालको एउटा सन्तुष्टि दिन सक्नु पऱ्यो नि त, त्यो हुनु पऱ्यो नि त। त्यो चाहिँ बुझेर बनाउनुहोस् तपाईँहरू सबै।
त्यो सर। डक्टरको चाहियो भने नि त्यहाँ आउनु न हस्पिटलमा, म गराइदिन्छु कि तपाईँलाई।
अरनीकोले तपाईँको डक्टरी उहाँहरूले चेक कति छन्?
यस्तो छ, हाम्रो सुरुमा तपाईँको मङ्गलबार लान्छु, मङ्गलबारले कहाँ रिफर गर्छ
दमक लानुहुन्छ तपाईँहरू, दमक फार्मेसी लानुहुन्छ होइन त?
होइन, त्यो त
दमखा त्यो साइको मात्रै हो, अन्त कुनै त्यहीँ गयो भने चाहिँ तपाईँको परिवारले नै त्यहाँ उता रेफर गरेको
साइकेट्रिकलाई के
अनि यहीँ राख्दा राख्दै तपाईँको चाहिँ अलिक मनोवैज्ञानिक परामर्श दिनुपर्ने भयो।
हुन्छन्।
त्यो खालको तपाईँको चाहिँ अलिक डिस्टर्बेन्स आयो भने तपाईँहरूले उ गर्नुहुन्छ, परिवारसँग सरसल्लाह गरेर लु यस्तो हुन थालेछ है भनेर त्यो परामर्श गरेर गर्नु। तर तपाईँको चाहिँ जो एउटा के छ भने मनोचिकित्सकलाई योभन्दा अगाडि देखाइराखेकोहरूलाई पनि तपाईँले राख्नुहुन्छ?
देखाइराखेको भन्नाले परिवारले नै तपाईँको चाहिँ उ गर्छ।
त्यो त राख्नु मिल्दैन साइकेट्रिकमा, त्यो चाहिँ नराख्नु क्या।
त्यो त तपाईँले राख्ने भने साइकेट्रिक डक्टरकोमा पो लाने हो त्यो भन्नु।
तर तपाईँको जुन अल्कोहलिक छ नि, अल्कोहलिकहरू चाहिँ एकैचोटि बस्दाखेरि तिनीहरूलाई चाहिँ एउटा हुँदो रहेछ होइन, पुरा छटपटाहट
हो त, अनि बाहिर जानु पर्यो।
अनि तिम्रो यहाँ सुन न, तिम्रो एउटा कुरो के छ भने जे पनि तिम्रो के छ भने जाँड रक्सी चुरोट खाने होइन, ड्रग्स युज गर्नेहरूलाई अब त्यो एकैचोटि छोड्दाखेरि किनकि तनाव हुन्छन् क्या, तनाव हुन्छ यो।
गाह्रो हुँदो रहेछ। त्यही भएर हस्पिटलबाट हल्दैन त दाइ एउटा।
तपाईँहरू पनि पहिला यस्तोमा बस्नुभयो, सबैलाई थाहा छ होइन।
बसेको।
त्यसै कारणले गर्दाखेरि उनीहरूलाई यहाँनिर आउँदाखेरि एउटा कस्तो खालको अनुभूति होस् भने तपाईँको चाहिँ हामी ट्रिट गर्नु आएको हो, होइन। र हामी ट्रिट गर्न आएको, यहाँनिर पारिवारिक वातावरण मिल्या छ भन्ने उनीहरूलाई त्यो फिल गराउँदै जानु पऱ्यो क्या।
हेलो, हजुर हजुर, नमस्कार।
अब तपाईँ चाहिँ सुरुमा त्यो भइसके पछाडि जाँडो सिमी टक्कै छोड्नु पर्ने अनि आएर एक महिना आफ्नो परिवारसँग तपाईँ ग्याप भइदियो भने त समस्या हुन्छ नि।
हजुर हजुर
सुरुचोटि तपाईँले हप्तामा चाहिँ के गर्नुहोस् भने आइसके पछाडि उसलाई तनाव हुनु नदिनुको लागि तपाईँ चाहिँ केही न केही तनाव त हुन्छ नि, तर सबै तनाव त दूर गर्नु सकिँदैन।
हजुर हजुर,
तर तनाव केही कमी हुनुको लागि तपाईँको चाहिँ हप्तामा तपाईँको चाहिँ प्रत्येक दिन तपाईँको चाहिँ भेटघाट गरिदिने।
हामीसँग त होइन, अब सम्बन्धित व्यक्तिसँग बुझ्नु पऱ्यो नि।
अनि त्यस पछाडि ऊ यहाँको परिस्थितिसँग घुलमिल हुँदै गएपछि तपाईँको अर्को हप्ता तपाईँ चाहिँ के गर्ने भने एक दिन बिराई बिराई गरिदिने हो।
एउटा नम्बर मलाई अलिक ठिक सम्बन्धित घरहरूमा तर नम्बर दिनु, त्यहाँ फोन गरौँला।
उसलाई यहाँ घुलमिल हुँदै गइसके पछाडि त असहज हुन्न नि त, होइन? अनि सहज हुन्छ नि त। अनि त्यहाँदेखि चाहिँ असहज भइसके पछाडि घटना यहाँ अब तपाईँको चाहिँ कता झुन्डिने, कता के गर्ने, होइन? अनि अब साथीभाइभित्र चाहिँ अब अलिकति तपाईँको चाहिँ नसोचेको क्रियाकलापहरू गरिदिने त्यो खालको अवस्था हुन्छन् क्या। त्यो त मनोवैज्ञानिक एउटा परामर्श लिएर गर्नुपर्ने हुन्छन् क्या। मलाई लाग्छ यिनीहरूको तपाईँ के छ भने अलिकति इन्टरटेनमेन्ट गर्ने समय पनि कम्ती भइरहेछ, कम्ती भइरहेछ।
यसलाई 10 बनाएर 3 बनाउने गरी यहाँ। अनि अस्ति 18 गते हामीले गर्ने भनेर सोच गरेका थियौँ यहाँ।
तपाईँको यिनीहरूको के छ भने जस्तै टिटी यो ब्याडमिन्टनहरू छ नि, यिनीहरूलाई अलिकति तपाईँको चाहिँ के छ भने बिहान बेलुका दिउँसो कस्तो हुन्छ टाइम त्यहाँनिर त्यो गराउनु पर्ने हुन्छ। जस्तै 1 घन्टा गर्नुहुन्छ तपाईँहरूको कति हुन्छ अहिले प्यासन भन्नुहोस् त?
26।
26, 26जना मात्रै हो भित्र 26जना।
भित्र छ।
अनि ब्याडमिन्टन त तपाईँहरू पनि खेल्नुहुन्छ नि, टिटी तपाईँहरू पनि खेल्नुहुन्छ नि।
हामी त्यो उनीहरूलाई जुन टाइम दिएको हुन्छ त्यो टाइमभित्र हामी खेल्छौँ।
अनि त्यहाँदेखि तपाईँको त 26जना भइसकेपछि एउटा टिटी खेल्दाखेरि त्यो टिटीको गेम पुरा हुनुको लागि कति टाइम लाग्छ?
Maybe half an hour.
Half an hour. अनि हाफ एन आवर भइसके पछाडि तपाईँको 1 घन्टा छुट्याइदिनुहुन्छ त तपाईँको चाहिँ 4जनाले मात्रै खेल्नु पाउँछ, होइन? अरू 22जना हामीले पनि खेल्नु खेल्नु त लागेको हुन्छ नि। त्यसै कारणले तपाईँको चाहिँ बिहान दिउँसो बेलुका गरेर तपाईँ चाहिँ उनीहरूले प्रायः इन्ट्रेस्ट हुनेहरू सबैले खेल्नु पाओस् क्या। एउटा त्यो 3 सिफ्ट होस् अथवा 2 सिफ्ट गर्नुहोस्, त्यो टाइम चाहिँ दिनुहोस् क्या, तपाईँहरू टाइम दिनुहोस्।
तिन सिफ्टमा।
त्यस पछाडि उनीहरू शारीरिक रूपमा तपाईँको चाहिँ एउटा एक्सर्साइज पनि हुन्छ, होइन? मनोवैज्ञानिक रूपमा चाहिँ अलिकति उनीहरूलाई कम्फर्ट फिल पनि हुन्छन्, होइन? त्यो हुन्छन्। त्यो तरिकाले तपाईँहरूले टाइम म्यानेज गरिदिनु पर्ने हुन्छ नि।
यस्तो छ, चिउडोतिर लाग्छन्, त्यता खालको तपाईँको यता निक्लिन्छन्।
अनि ठिक छ, ठिक छ, उनीहरू तपाईँ चाहिँ क्यारम बोर्ड चेस खेल्छन्, होइन? ल तपाईँहरूलाई मैले भन्दाखेरि टिटी खेल्ने कतिजना छन् त? यहाँ त 12-14 जना छ नि, छ नि।
लगभग
उनीहरूले त भएन नि त। एउटा तपाईँले भन्नुभयो आधी घन्टा भनेपछि तपाईँ 4जनाले खेल्यो एक दिन, अनि त्यो 4जनाको पालो आउनु झनै हप्ता दिन जस्तो लाग्छ। त्यही हिसाबले खेल्नु त पाउनु पऱ्यो नि त।
त्यता ब्याडमिन्टन पनि खेल्दै गरेका हुन्छ नि, पालो गरी गरी खेल्ने फेरि।
ठिक छ, ठिक छ, पालो गरी गरी, तर जति जे भने पनि तपाईँले
अब भलिबल चाहिँ राखिदिने बित्तिकै चाहिँ अनि त्यो एकदम इनफ हुन्छ खेल्न, किनभने भलिबल भनेको त 12 जना हुन्छ।
सबैलाई त्यो होस् क्या।
भलिबल चाहिँ यतापट्टि साइडमा
अब जस्तै 12 जना भने तपाईँले जबरजस्ती भलिबलै खेल भनेर पनि भन्नु भएन नि त।
होइन, त्यो त होइन, उनीहरूको खुसी
तपाईँ चाहिँ ऊ टिटी पनि त खेल्ने इच्छा गर्ला नि त, टिटी खेल्ने इच्छा गर्ला, ब्याडमिन्टन खेल्ने इच्छा गर्ला, होइन कोही क्यारम बोर्ड खेल्ने इच्छा गर्ला। त्यसलाई चाहिँ तपाईँको चाहिँ तपाईँले टाइम चाहिँ ऊ गर्नु पऱ्यो क्या, एक्सर्साइज पनि अलिकति गर्नु पऱ्यो।
यो यसो गरौँ, 10 बनाऊँ कि हामी, 3 घन्टा यहाँ निकालौँ कि
ए हुन्छ।
त्यो गरौँ त। अनि यो खाना खानपिन छ नि, खानपिन अब खानपिन एकदम अब तपाईँहरूले सफै गरेर हुन्छ, एकदम त्यो नै हो।
3 घन्टामा लगभग। हजुर।
र उनीहरूले तपाईँको अब घरमै खाएको जस्तो इच्छा जस्तो हुँदैनन्। र पनि तपाईँको यहाँनिर खाना खाँदाखेरि हामीले त्यस्तो गए गुजरेको चाहिँ खानु परेन भन्ने खालको चाहिँ एउटा होस्। हेर्नुहोस्, पैसा त सबैसँग लिएको छ नि त, लिएको छ नि त, पैसा लिएको छ उनीहरूसँग। र उनीहरूलाई तपाईँको स्वास्थ्यकर खाना उ गरिदिने। अब धेरै से धेरै तपाईँको 84 व्यञ्जन दिन सकिने कुरा आएन, होइन? तर अचारसम्म चाहिँ राखिदिने।
छ।
कि होइन।
त कति बाक्लो छ हेरौँ।
ल म त्यहाँ भनिदिन्छु, अहिले ड्युटी नै छ त्यो मान्छे होइन, म भनिदिन्छु। अब फाइन कति लाग्छ? हजारको 400को कति हुन्छ साथी?
अलिकति लाउनु ल,
एकचोटि
अलिकति मात्र।
तुरुक्क, धेरै होइन है, तुरुक्क कम्ती।
अब अचार छ कि छैन?
अनि मैले फेरि फोन गरेँ।
यही हो, यही हो।
हजुर, यसो ल, आज यस्तो बनाएछ। आउनु न,
ल यहाँ झिँगा बस्छ, यो झिँगा बस्छ, यसलाई उ गर्नुहोस्, झिँगा बसिरहेको छ है, झिँगा नबस्।
खै आउनु न।
दाल अलिकति बाक्लो बनाउनु है यो।
त्यो मेरै
दाल अलिकति बाक्लो बनाइदिनु होला होइन, दिनु होला।
खाताबाट आइपिसी गरे पनि हुन्छ। उसँग लक्ष्मीमार्ग आएर मेरै खाताबाट 700 मात्रै पुगेन, अरू चाहिँ मेरै खाताबाट तानेछ।
यो आलु सालुहरू त तपाईँहरू आलु र कोपी त चेन्ज गरिदिनु पऱ्यो नि हौ, खालि आलु र कोपी मात्रै दिन्छ नि।
खानु पनि तिर्नु।
होइन, यो आजको खाएको यो पऱ्यो नि त, भोलि अब यस्तो साग हुन्छ, अर्को हुन्छ।
ल ल ल, अरू त तानिसक्यो मेरो खाताबाट। ल, अब भरे फेरि अर्को हुन्छ, बिहान एउटा भयो भने बेलुका अर्को हुन्छ।
हो।
हजुर, त्यस्तो हुन्छ नि, एउटै चाहिँ दैनिक हुँदैन।
आलु बोलेको थियो।
एउटा दैनिक हुँदैन।
ए भाइलाई पुग्छ खाना भाइ, आऊ खाना।
खाना खाने।
टिपेरै लानु।
अब यो दाल छ नि, दाल अलिकति बाक्लो बनाउनु पर्छ है।
ल भाइ,
रविनजी, दाल छ नि, दाल अलिकति बाक्लो बनाऊ। जस्तै उहाँहरूलाई चटनी छ नि, चटनी जस्तै अहिले यो सलादको आइटम बनाएर किनेर पनि उहाँहरूले त्यस्तो पकाएर किनेर पनि हुन्छ ल। अनि ऊ घाममै हो, के भयो त, किन नबनाएको?
भिडियो गरिदिनु।
कति लाग्ने भयो खाना खाने त बनाउनु पऱ्यो नि त।
पानी बोक है, पानी बोक, पानी दिने काम छैन है।
खोइ प्याजको भाँडा किशोर दाइ, थाल चाहिँ ल्याउनु नि त प्याजको।
पानी बोकेर गयो।
ऊ पनि गर्न सकिन्थ्यो अलि। यसो 1.5 लाख रुपियाँको त्यो सकिन्छ, त्यो निवेदन दिनेवालादेखि निवेदन दिने हो। यो तपाईँको यो दाल एकदम पातलो भयो है, एकदम उ गर्नु है। यो त्यस्तो पातलो त होइन, तर पनि यो दालमा पातलो छ है यो है। सन्तोषजनक छ कि छैन?
पौष्टिक तत्त्वहरूको मात्रा।
अब यहाँनिर तपाईँ चाहिँ मागेर खानु पाइन्छ पाइँदैन?
पाइन्छ पाइन्छ।
पाइन्छ नि। जस्तै तपाईँको चटनी तरकारी।
अब यहाँ थप्नु पऱ्यो भने गरम मागेर ल्याउनु
अब घाम झन् अब तपाईँको चाहिँ के छ भने फागुन चैत वैशाख अब चर्किन्छन्, उहाँहरूलाई समस्या हुन्छ।
चर्केर।
अनि यो लगाइहाल्छ 1.5 लाख रुपियाँ त्यहाँनिर मर्मत समारबाट गर्न सकिन्छ। निवेदन ल्याउनु